ओके, चाइनिज जिन्दगी पनि हिजो भर्खरै रिलिज भयो। यो गीत रिलिज भइसकेपछि धेरैले हजुरहरूलाई निरुता सिंह र दिलीप रायमाझीसँग कम्पेयर गरिराख्नु भएको छ, कस्तो लाग्दो रहेछ यो त्यति लेजेन्ड आर्टिस्टहरूसँग कम्पेयर गर्दै गर्दा?
कम्पेयर भन्दा पनि कम्पेयर गर्नुभएको छैन, जस उहाँको होइन, उहाँको रिफ्लेक्सन आयो, उहाँको झल्को देखियो भन्ने खालको रेस्पोन्स आइरहेछ।
कम्पेयरै गर्नुभएको छ क्लिपहरू जोडेर।
अनि यो रेस्पोन्सलाई चाहिँ मैले कसरी दिन्छु भन्दाखेरि हामीले अचिभ गरेछौँ, हामीले जे गर्नु खोजेको थियो त्यो अचिभ भयो भन्ने तरिकाले लिन्छु मैले। किन भन्दाखेरि हाम्रो अनि डिरेक्टरको भिजन पनि के थियो भन्दाखेरि सङलाई लिएर त्यतिखेरको टाइम रिफ्लेक्ट होस् अनि हाम्रो पर्फर्मेन्समा पनि मेरो पर्फर्मेन्समा दिलीप रायमाझी र उहाँको पर्फर्मेन्समा चाहिँ निरुता सिंहको रिफ्लेक्सन आओस् भन्ने नै हाम्रो इन्टेन्सन थियो। अब काहीँ न काहीँ त्यो हामीले एउटा लेभलसम्म अचिभ गऱ्यौँ भन्ने तरिकाले लिइरहेको छु मैले।
के भन्न चाहन्छ
के बारेमा?
यही बारेमा, जसलाई चाहिँ हजुर अडियन्सहरूले चाहिँ हजुरलाई लिएर निरुता सिंहसँग कम्पेयर गरिरहनु भएको छ?
हजुर, कम्पेयर भन्दा पनि अघि उहाँले भने जस्तै उहाँको झल्को आयो भन्नुभएको छ होइन, त्यो हामीले इन्टेन्सनली नै त्यही चाहेरै गरेको हो। अनि हाम्रो हिजो उहाँसँग निरुता सिंह म्यामसँग कुरा पनि भएको थियो अनि एकदमै खुसी हुनुहुन्छ उहाँ पनि होइन। अनि त्यसले गर्दा चाहिँ हामीलाई अझै हौसला मिलेको छ भविष्यमा राम्रो काम गर्दै जाने। अनि एकदमै खुसी छौँ, अडियन्सहरूले पनि मन पराइदिनु भएको छ। हाम्रो टिजर, गीतको टिजर आउँदादेखि नै एकदमै के हो छिटो फुल भिडियो लिएर आउनु भनेर भनिरहनु भएको थियो। अनि हिजो आइसकेपछि पनि एकदमै माया गरिरहनु भएको छ, त्यसले गर्दा एकदमै खुसी छौँ हामी।
निरुताजीले चाहिँ के भन्नुभयो तपाईँलाई?
भर्खरै भिडियो पनि आउट भएको छ आर्ट मन्त्रीको पेजबाट, त्यो हजुरले हेर्न पनि सक्नुहुन्छ। उहाँ एकदमै खुसी हुनुहुन्छ, एकदमै राम्रो गरेको छौ दुवैजनाले। अनि एलेक्सले पनि दिलीप रायमाझी सर जस्तै नै एकदमै राम्रो, अनि तपाईँले पनि राम्रो गर्नुभएको छ भनेर भन्नुभएको। बाँकी त अब भिडियोमै पनि सुन्न सक्नुहुन्छ कि भन्नुभएको छ भनेर होइन, तर एकदमै खुसी हुनुहुन्छ।
जस्तो यो गीतको सुटिङको बेलामा पनि हुन्छ, तपाईँहरूले चाहिँ भिडियो हेर्नुभएको थियो कि थिएन? जुन अहिले त्यो मलाई लाग्छ पेजमा पनि त्यो क्लिप एकसाथ आएको छ कि होइन, तपाईँले त्यो भिडियो हेर्नुभएको थियो कि थिएन?
ए हजुर हजुर
कसरी ड्रेसअप मैले याद गरेँ, चस्मा पनि एक ठाउँमा राखेर सब कुरा तपाईँले मिलाउनु भएको छ।
हजुर।
डिरेक्टर सरलाई पनि सोधौँ न, यो कन्सेप्ट चाहिँ के थियो?
मैले प्रश्न चाहिँ कम सुने।
ए यो चाइनिज गीतको जुन छ नि तपाईँले दिलीप र निरुताको ठ्याक्कै ड्रेसअप समेत मैले भने नि उहाँको अघि पनि त्यो चस्मा पनि त्यो उसमा राख्नुभएको सबै कुरा याद गरेर बनाउनु भएको छ।
ए हजुर हजुर, यस्तो थियो हाम्रो के अरे यो फिल्म बनाउँदै गर्दाखेरि हामीले एउटा निश्चित कथा भन्ने एउटा समाजलाई देखाउने त्यसमा प्रेम सम्बन्धको कुराहरू त हामीले गरि नै राखेका हो होइन, त्यसलाई हामीले भित्रैबाट गरेका हो। जहाँसम्म यो निरुता सिंह र दिलीप रायमाझीको जुन दर्पण छायाको लुक्स भनौँ न, त्यो लुक्सबाट दिलीप रायमाझी र निरुता सिंहको एउटा व्यक्तित्वलाई अथवा उहाँको एउटा यो सिनेमा क्षेत्रप्रतिको एउटा लगनशीलतालाई समग्रमा तुलसी घिमिरे सरको दर्पण छाया फिल्मलाई पनि अथवा त्यो एकदम स्वर्ण युग थियो नि त नेपाली सिनेमाको, र त्यो युगबाट त्यो फिल्महरू हेर्दै हुर्किएको अथवा त्यही फिल्मकै पछ्याएर चाहिँ हामीले सिनेमा बनाइरहँदा, पहिलो फिल्म बनाइरहँदाखेरि चाहिँ एउटा सम्मान स्वरूप एउटा ट्रिब्युट गर्न मन लाग्यो हामीलाई र एउटा कसरी गर्न सकिन्छ एकदमै सृजनात्मक हिसाबले भन्दाखेरि चाहिँ हामीले त्यो हाम्रो गीत जुन चाइनिज जिन्दगानीमा छ त्यसमा चाहिँ परीक्षा र एलेक्सलाई त्यो रिफ्लेक्सनबाट दिलीप रायमाझी र निरुताको एउटा प्रतिछायाको रूपमा हामीले उतार्न कोसिस गर्ने कि भन्ने हिसाबले हामीले कोसिस गरे हो। र हिजो गीत रिलिज भयो र एकदमै सबैजनाले चाहिँ त्यो चाइनिज जिन्दगानीमा र त्यो डाँडा पारी यो डाँडा पारी दर्पण छायाको गीतको त्यो कट गरेर आउँदाखेरि हामीले त जित्यौँ अथवा उहाँहरूलाई हाम्रो सम्मान चाहिँ सही ढङ्गबाट हामीले गर्न सक्यौँ भन्ने अर्थमा चाहिँ हामीले लिएका छौँ।
एलेक्स, तपाईँले त्यो भिडियो हेर्नुभएको थियो कि थिएन सुटिङभन्दा अगाडि चाहिँ?
धेरै हेरेँ, कति हेरेँ कति मैले दिलीप सरको भिडियो पनि, निरुता सिंह म्यामको पनि भिडियो, धेरै डान्सिङ सङ्ग्सहरू उहाँको स्पेसली त्यहीबाट नै हामीले धेरैवटा रिफरेन्सहरू लिएर यो कुराहरू चाहिँ हामीले छुटाउनै हुँदैन, यो कुरा चाहिँ एकदमै की पोइन्टहरू चाहिँ यो हो, यो चाहिँ हामीले जसरी भए पनि आफ्नो पर्फर्मेन्समा इन्क्लुड गर्नैपर्छ भन्ने तरिकाले कति हेरेँ कति धेरै नै हेरेँ।
परीक्षा चाहिँ कसरी प्रिपेयर गर्नुभएको त्यो गीत हेर्नुभयो होला तपाईँले पक्कै होइन, त्यो ड्रेसअपदेखि सबै कुराहरू चाहिँ
म एकदमै त्यति बेला मलाई चाहिँ अलिक सजिलो भएको थियो, किनभने आधी काम आधीभन्दा धेरै चाहिँ उहाँले नै गर्नुभयो, उहाँलाई नै यसको लागि श्रेय दिनु नै पर्छ होइन। अनि उहाँले भिडियोहरू सर्ट सर्ट काटेर यो गर्ने हो, यो चाहिँ एकदमै यो अघि भन्नु पोइन्ट चाहिँ छुट्याउनु हुँदैन भनेर त्यसरी मलाई पठाउनुहुन्थ्यो होइन। अनि फर्स्टमा चाहिँ जुन गीत थियो त्यही ओरिजिनल गीतमा सेम स्टेप गरेर अनि पछि चाहिँ हाम्रो गीतमा त्यो कपी पेस्ट गरे जसरी गरेको हो।
स्टेपहरू कति मिल्दो रहेछ होइन?
हजुर। अनि एउटा कुरा चाहिँ जस्तो मलाई भर्खर याद आयो, सुटको बेलामा जस्तो मैले क्याप लगाएको छु नि त्यो रेड कलरको, त्यो हाम्रो त्यो जुन एउटा डिटेलिङ जस्तो छ नि त त्यहाँनिर अगाडि त्यो डिफ्रेन्ट कलरको, अनि हो त्यो नभएर चाहिँ हामीले आधीपट्टि सुटै गरेको थिएनौँ कि नवीन दाइले अब हामी सुट नगर्ने भोलि जसरी पनि लिएर आऊ भनेर भन्नुभएको थियो कि। अनि त्यो कुरा मलाई अहिले याद आयो, हामीले चाहिँ जसरी भए पनि सबै कुरा जति सक्दो हामीले चाहिँ मिलाएर गर्नुपर्छ भनेर चाहिँ गरेको थियौँ। अनि अहिले अडियन्सहरूले त्यो कुरा गरिदिइरहनु भएको छ, त्यसले चाहिँ एकदम खुसी लागिरहेको छ।
कुनै समयको हिट जोडीसँग रिफरेन्स गर्दै गर्दाखेरि अब तपाईँहरूलाई पनि अपकमिङ डेमा हामी पनि यस्तै हिट जोडी बन्नुपर्छ भन्ने खालको छ कि छैन, देख्न पाउँछौँ कि पाउँदैनौँ? जसरी हामीले निरुताजी र दिलीपजीलाई एकदमै हिट फिल्महरू दिने जोडीको रूपमा देखिरहेका थियौँ, यो फिल्म यो जोडीलाई चाहिँ कसरी देख्नुहुन्छ?
डेफिनेटली पनि अब हजुरहरूले प्लस अडियन्सले माया गरिदिनु भयो भने त फ्युचरमा यही इन्डस्ट्रीमा छौँ, सँगै छौँ भनेपछि देख्न पाउनुहुन्छ होला। अब अरू त अहिले म केही पनि भन्न सक्दिनँ।
त्यत्रो लेजेन्ड आर्टिस्टहरूसँग रिफरेन्स गर्दाखेरि चाहिँ कस्तो फिल हुँदो रहेछ हजुरलाई चाहिँ अनि एक्ट्रेसलाई पनि?
खुसी लाग्छ, तर अलिकति भनौँ न डर भन्दा पनि त्यो रेस्पोन्सिबिलिटी आफूलाई त्यस्तो लाग्दो रहेछ क्या। अब उहाँहरू जस्तो मान्छेसँग उहाँहरू जस्तो फिल आयो भनेर हेरिसक्नु भएपछि चाहिँ ओहो मैले अझै बेटर गर्नुपर्छ, अझै राम्रो गर्नुपर्छ भन्ने जस्तो चाहिँ हुँदो रहेछ।
हो, एकदमै मैले भनेको जस्तै त्यसरी उहाँहरूसँग उहाँहरू जस्तै देखियो, उहाँहरूको झल्को देखियो भन्दाखेरि चाहिँ एकदमै आफूलाई खुसी लाग्दो रहेछ।
विकास,
त्यो कुरामा त एकदमै थ्याङ्कफुल नै छु म। अनि अब पछि अहिले यस्तो रुचाइदिइराख्नु भएको छ नि त, जस्तो उहाँ तपाईँहरूको थोरै छ फिल्ममा भन्दै गर्दाखेरि पनि अडियन्सहरूबाट चाहिँ हाम्रो क्यारेक्टरहरूको नामबाट हामीलाई बोलाइराख्नु भएको छ होइन। त्यसरी हामीलाई चाहिँ हजुरको जोडी पनि कस्तो राम्रो छ भनेर लाइक लाइभमा पनि अनि कमेन्टहरूमा पनि सोसियल मिडियाहरूमा पनि त्यो कुरा देखिरहेको छ मैले, त्यस्तो खालको फिडब्याक आइरहेको। अब यसरी पियरलाई पनि मन पराइदिइराख्नु भएको छ। अनि यस्तै काम गर्दै जाँदाखेरि अगाडि पनि धेरै काम हुँदै जाला, गरिँदै जाला, अनि हामीले पनि सकेसम्म चाहिँ मन पराइदिनु होला भन्ने तरिकाले नै काम गर्दै जानेछौँ हामीले।
कस्तो लाग्यो फिल्म?
के मन पर्यो?
सबै कुरा
बिपिन भाइको कस्तो लाग्यो?
एकदम राम्रो।
कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो? के मन पर्यो?
के मन पर्यो फिल्ममा? एन्डिङ मन पर्यो?
को मन पर्यो फिल्म हेर्दै गर्दाखेरि चाहिँ?
सबैको पात्र एक आफ्ना राम्रै छ।
Thank you. कस्तो लाग्यो फिल्म? एकदम राम्रो छ। के मन पर्यो? गीत राम्रो लाग्छ। को मन पर्यो फिल्म हेर्दै गर्दाखेरि? सबै राम्रो छ। Thank you. कस्तो लाग्यो?
फिल्मको समग्र कथा विषयवस्तु चाहिँ एकदम राम्रो छ।
Thank you.
एकदम दामी छ, दामी छ, धेरै राम्रो छ एकदम।
कस्तो लाग्यो?
के मन पर्यो तपाईँलाई?
यसको मौलिकता होइन, यो फिल्म दिन खोजेको सन्देश एकदम राम्रो लाग्यो।
Thank you. कस्तो लाग्यो?
बाबुलाई कस्तो लाग्यो नि?
के मन पर्यो?
फिल्म राम्रो छ, स्टोरी।
कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो फिल्म?
धेरै राम्रो लाग्यो। काफ्लेजीको सपनाको घर झनै राम्रो लाग्यो।
तिनजनाको ड्रेस त एउटै छ त, चारजनाको ड्रेस एउटै रहेछ, दिदीबहिनी हो।
एकदम राम्रो लाग्यो होइन, लास्टमा दिएको स्वेटर झनै राम्रो।
उनको स्वेटर नभेटेर यो ड्रेस लगाएर आउनु भएको चारैजनाले?
स्वेटर नपाएर यो ड्रेस लाएर आएको।
Thank you. कस्तो लाग्यो फिल्म?
फिल्म राम्रो छ समग्रमा।
कस्तो लाग्यो फिल्म?
एकदमै राम्रो छ।